Welcome back to the channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रो छु साथीहरू, एकदमै फिट एन्ड फाइन छु। सो राइट गाइज, अब चाहिँ फाइनली आजबाट चाहिँ हाम्रो खेत रोपेर पनि भ्याइसकियो है। आज लास्ट डे होइन, आज लास्ट दिन। आज तपाईँहरूलाई पनि यसो देखाइदिउँ होइन, मैले खेत रोप्न, मैले नि साथीहरू खेत रोप्न जाने हो है। म तपाईँहरूलाई देखाउँछु मैले कसरी खेत रोप्दो रहेछु भने चाहिँ। छोरा मान्छेले पनि खेत रोप्छन् साथीहरू, हाम्रोतिर चाहिँ छोरा मान्छेले कसैले पनि रोप्दैनन् भनौँ। म चाहिँ अब खेत रोप्न सिकिरहे जाने हो के, म तपाईँहरूलाई देखाउँछु खेत कसरी रोप्नुपर्छ भने चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। तपाईँहरू पनि जान्नु होला, यो भिडियो हेरेर इन्जोय गर्नु होला है, मजा लिनु होला टोटली होइन, फुल इन्जोय हान्नु होला साथीहरू। अनि मैले पनि इन्जोय गर्छु ट्याक्क पारामा होइन। सो अब चाहिँ हामी यताबाट चाहिँ अब हामी खेत जानुपर्ने हुन्छ। हाम्रो घरतिर चाहिँ बत्ती आइरहेको छैन साथीहरू है, बत्ती सत्ती केही पनि आएको छैन। अनि बत्ती नआएको कारणले गर्दा पनि अब धेरै दिन भइरहेको थियो मैले लेट गरेको चाहिँ, भिडियो हाल्न पनि एकदमै गाह्रो भइरहेछ है। अब के गर्ने साथीहरू, गाह्रो छ। हिजो चाहिँ एकदमै ठुलो बाढी भएर चाहिँ हाम्रोतिर चाहिँ सब पहिरा गएर है, खेतहरू सब पहिरा गइरहेछन्। अनि अब चाहिँ काँधमा बाउसो हालेर आज लास्ट दिन, आजबाट चाहिँ अब खेत रोपेर भ्याउनु पर्यो होइन, खेत रोपेर भ्याइन्छ। अनि भोलिबाट चाहिँ सन्च बस्ने हो घरमा होइन, आनन्दले खुट्टा हल्लाएर चाहिँ हामीले बस्नुपर्ने हुन्छ टोटली होइन घरमा। किनकि अब खेत रोपेर भ्याइसकेपछि चाहिँ म खासै अरू काममा चाहिँ हिँड्दिनँ है, किनकि आफ्नो घर गर्ने बस्ने हो है, त्यस्तो खालको मान्छे हो। त्यहाँ चाहिँ एउटा बुवाले घाँस काटिराख्नु भएको छ, त्यो बुवासँग पनि मैले भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नुभयो हेर्नु भएन, हेर्नु भएन भने चाहिँ गएर हेर्नु होला है टोटली। अनि सो साथीहरू अब सुमारतिर जान आँटेको म चाहिँ। अनि यहाँ पनि हाम्रो एउटा खेत थियो, हिजो रोपेर भ्याइयो यहाँ चाहिँ। किनकि अब हिजो मैले भिडियोमा गर्थेँ होला, भ्लग गर्थेँ होला, किनकि हिजो मेरो टाइम नभएर चाहिँ मैले हिजो भ्लग बनाइनँ। साथीहरू यतातिर चाहिँ हाम्रोतिर चाहिँ सबले खेत रोपेर भ्याइसके, यहाँ अलिअलि एउटा बाको मात्रै छ। अनि उतापट्टि माथितिर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पहिरा गएर हेर्न सक्नुहुन्छ सब खेत जति है टोटली। अब चाहिँ यतातिर चाहिँ खासै खेत रोपेर भ्याइसक्न लागिसके मान्छेहरूले चाहिँ, अब भ्याइन्छ आज भोलितिर चाहिँ। अनि सो अलराइट, हामी चाहिँ अब यताको बाटो जानुपर्ने हुन्छ, किनकि अब त्यहाँ दिपेशले चाहिँ आली लगाइरहेछ, यहाँ चाहिँ खेत रोप्ने कार्यक्रम चलिरहेछ ट्याक्क लाएर। अब म पनि अब यतै गइदिउँ न, एउटा भिडियो बनाइदिउँ होइन। अब आफ्नो रोप्दा त हाल्न पाइएन, अरूको रोप्दा भयो भने यसो हालिदिउँ होइन, मनोरञ्जन गरिदिउँ, इन्जोय गरिदिउँ भने चाहिँ आज चाहिँ अब म झर्न लागेको साथीहरू ट्याक्क लाएर होइन। यसो हेर्न सक्नुहुन्छ बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ बाटो चाहिँ। अनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो चाहिँ हिजो खेत रोपेको पुरै भ्याइसक्यो टोटली है, सबै भ्याइसकियो ट्याक्क पारामा। दिपेशकोहरू चाहिँ आज पनि रहेछ यिनीहरूको रोपाइँ। अनि अब चाहिँ म यहाँबाट जान लागेको, यता दिपेशको खेत रोपाइँ भइरहेछ। अब हाम्रो खेत रोप्दा त हाल्नु भएन, किनकि अब घर काम पनि गर्नुपर्ने हुन्छ, त्यही भएर ट्याक्क लाएर होइन। सो यतातिर चाहिँ मकैहरू पनि पुरै पाकिसक्यो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म त अब यही बाटो झर्ने हो बाउसो साउसो लिएर ट्याक्क लाएर। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खेत रोप्ने कार्यक्रम चलिरहेछ। अब आफ्नो रोप्दा त अब हाल्न पाइएन होइन, सट्ट लाएर। यहाँ चाहिँ हाम्रो मुखिया बाको कान्छा बाको खेत रोप्ने कार्यक्रम चलिरहेछ। यतापट्टि चाहिँ ठुलियामा हुनुहुन्छ। ठुलियामा क्यार्नु भयो, घाँस काट्नु भयो क्या हो?
ओइ काट्दैछु छोरा।
ल ल काट्नु काट्नु, घाँस त काट्न पर्यो नि।
पऱ्यो।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिपेशको खेत रोप्ने कार्यक्रम चलिरहेको छ। यता ठुलियामाको हो यो खेत चाहिँ। अब कहिले कहिले भ्याइन्छ ठुलियामा तपाईँको खेत रोपेर?
अझै 4-5 दिन लाग्छ।
4-5 दिन लाग्छ है।
अँ।
अब यहाँ आज यहाँ बनाउनु भएको छ, आज यहाँ मात्रै बनाएर छोड्नुहुन्छ कि अन्त नै बनाउने हो? अब भएसम्म बनाउनुहुन्छ है।
भएछ बनाउनु।
उता चाहिँ दिपेशले अहिले लगाएको छ, ठुलोबाले चाहिँ खनिराख्नु भएको छ, उता दाइले ट्र्याक्टर चलाइराख्नु भएको छ। के छ guys, welcome to the vlog. ल साथीहरू म चाहिँ अब यता जान्छु चाहिने कुरोमा। यता दिपेशले अहिले लगाएको छ ट्याक्क लाएर है। अब म यहाँबाट झरे गइदिनु पर्ने हुन्छ, किनकि अब डिस्टर्ब त गर्न भएन होइन, काम गरेको मान्छेहरूलाई चाहिँ मैले त्यति डिस्टर्ब गर्न पनि उपयुक्त हुँदैन। अब ट्याक्क लाएर होइन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेहरू खेत रोपिसके। यतापट्टि चाहिँ कसको खेत हो यो चाहिँ म थाहा भएन, सायद दिपेशहरूकै हुनसक्छ। अनि हाम्रो चाहिँ माथितिर भ्याइसक्यो ट्याक्क लाएर। यहाँ चाहिँ आली पनि लगाइसकेछ दिपेशले चाहिँ। टक्क ठुलियामाले घाँस काटिराख्नु भएको छ, यता चाहिँ दाइले चाहिँ जोतिराख्नु भएको छ ट्याक्क। हजुर चलाउनु चलाउनु एकदम राम्रो। यता चाहिँ दिपेशले चाहिँ अहिले लगाइरहेको छ। के छ दिपेश सर, के हुँदैछ आजको कन्डिसन?
एकदम खतरा हुँदैछ यहाँ।
तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ त अहिले लाउँदाखेरि चाहिँ?
मेरो मैले एउटा
एकदम राम्रो।
पनि भनिदिन्छु
एउटा गीत पनि गाइदिनु आज खेत रोप्दा रोप्दै, रोपेकै।
रोपेकै भइदिन्छु। रात दिन घुमेको छ पृथ्वीको चर्खा, घुम्दा घुम्दै आइपुग्यो काल बर्खा।
ल है,
हली झरे बाउसे झरे खेतालीको तातो, रहै भन्दै भलो गाउँदै जुटाउँदै नातो।
ल है, ओहै
समातेर ठेकी एकबाट झर्ने आमा लौरो टेकी टेकी, गोरुलाई घाँसा दिने पल्लो खाँदतिर, ढुङ्गामाथि बसी खाने खाजा भुजा खिर, खुर्पी सबै निखारेर सुल्पा चिलिम भर्ने, बुङ्ग फुङ्ग उडाउँदै गफा ठट्टा गर्ने, घसिएर काम गर्ने यो बर्खाको बेला, रिमे झिमे साँझ परो बल्ल छोड्ने मेला, रिमे झिमे परेको छ सिमे सिमे पानी, अँधेरामा जुका फाल्दै घर पस्न जाने, कृषि जीवन भएपछि कृषि गर्न पर्ने, नगरौँ त कृषि भने खाने पिरले मर्ने।
टेकी तिर जानी मर्नी। ल है, ठुलाबाले चाहिँ आज चाहिँ यहाँ बाउसे गर्दै गीत पनि गाएर सुनाउनु भयो हामीलाई चाहिँ एकदमै राम्रो गीत। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि यता चाहिँ हाम्रो दिपेशले चाहिँ एकदमै आइल लगाइरहेको छ, उहाँलाई चाहिँ आइल लाउँदा चाहिँ कस्तो अनुभव भयो सर?
एकदम राम्रो, जस्तो।
राम्रो अनुभव भयो होइन? हेर्न सक्नुहुन्छ यता चाहिँ ठुलोबाले चाहिँ खन्दै हुनुहुन्छ, खन्दै गीत गाउँदै गर्नुभएको छ। दिपेशले चाहिँ यहाँ आइल लगाइरहेको छ मजाले ट्याङ्की ट्याङ्क। केटो एकदमै काम गर्न खरियो छ साथीहरू है, काम गर्न चाहिँ एकदमै टाठो छ केटो चाहिँ।
घरको बुढो बिउ पानी घुँडा टेकी टेकी, खन्न जोत्न कसले भन्छ ल है भन्दै सेकी, यता खन उता खन बाउसो छड्के पारी, खेतालीले रोप्न थाले नक्कल पारी पारी।
टेकी पारी पारी। ओहै, ठुलोबाले चाहिँ एकदमै टुक्क मिलाएर गीत गाउनु भयो है, ट्याक्क लाएर असारको गीत। यतापट्टि चाहिँ खेत रोपिसके। अनि हेर्न सक्नुहुन्छ ठुलोबाले चाहिँ ट्याक्क लाएर है भनिराख्नु भएको छ सर लाएर हेर्न सक्नुहुन्छ।
मेरो अहिले मेला
यता चाहिँ दाइले चाहिँ जोतिराख्नु भएको छ।
किसानको सघाउ हलो र जुवा हातैमा कोदाली, नगरी काम छैन साँझ र बिहान उकाली ओह्राली।
आमा कोदाली गरी काम र बिहान। ल है, ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलोबाले चाहिँ भनिराख्नु भएको छ है चट्ट लाएर।
अहिले बाउसो खन्दा खन्दै रोपेको।
रचेको ठुलोबाले अहिले रच्नु भएको, फेरि ठुलोबाले चाहिँ अहिले भर्खरै चाहिँ खन्दा खन्दै उहाँले चाहिँ एउटा गीत पनि गाउनुभयो, सुनिसक्नुभयो होला है। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो पहिरो पनि गइसक्यो सट्ट लाएर है सर। यतापट्टि चाहिँ धान हरियो भइसकेछ। अब ठुलोबाले चाहिँ अब यहाँ काम गर्नुहुन्छ ट्याक्क लाएर होइन। हामी चाहिँ ठुलोबाको गीत पनि सुनिसक्यौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो गीतहरू चाहिँ? ठुलोबाको चाहिँ एकदमै बुढा बाले चाहिँ एकदमै राम्रो गीत गाउनुभयो है, एकदमै बबाल गीत गाउनुभयो। अब चाहिँ म अब जानुपर्ने हुन्छ खेततिर चाहिँ, अब म पनि अब काम गर्न हिँडेको साथीहरू है। हेर्न सक्नुहुन्छ मेरो लुक्स है यस्तो छ ट्याक्क लाएर। यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ मकैहरू छन्, मकै भइसक्यो, मकै खाना भइसक्यो। यतातिर चाहिँ ठुल्ठुला भइसक्यो, हेर्न सक्नुहुन्छ मकै पाक्न लागिसक्यो साथीहरू। अनि आज चाहिँ हाम्रो मैदारो साथीहरू, आजबाट चाहिँ हाम्रो खेत रोपेर भ्याइसकियो है टोटली। अब बियाडहरू छन्, अब घर रोप्नु पर्ने हुन्छ एकदमै ट्याक्क लाएर। अनि आजबाट चाहिँ आनन्द हुन्छ हामीलाई चाहिँ, अब भ्याइसकियो होइन। अब आजको दिन हो कष्ट साथीहरू, भोलिबाट चाहिँ अब आनन्दै हुन्छ। अब आजको दिन चाहिँ अब गर्नै पऱ्यो होइन, त्यसरी भयो नि अब मैदारको दिन भने चाहिँ म चाहिँ अब बाउसो लिएर हिँडेको। यता बाटोतिर निस्किसकेँ है, हेर्न सक्नुहुन्छ बाटो ट्याक्क लाएर खेत सेत रोपिसक्ने कार्यक्रम भ्याइसकियो है। अब चाहिँ हिजो चाहिँ पानी आएर चाहिँ आज चाहिँ सबको खेत रोप्ने कार्यक्रम चलिरहेछ। अब आजबाट चाहिँ मान्छेहरूले पनि अब खेत रोपेर पनि भ्याम्न लागिसक्यो भनौँ यतातिर चाहिँ हाम्रोतिर चाहिँ। अब अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाटोहरू सब ढलान भइसक्यो है टोटली, देख्न सक्नुहुन्छ तपाईँहरूले सब बाटो चाहिँ ढलानहरू भइकन कामहरू सकिसक्यो ट्याक्क लाएर। अब चाहिँ हाम्रो खेत चाहिँ यहाँ मुनितिर हो साथीहरू है, यहीँ मुनि हो, धेरै टाइम लाग्दैन, 15-20 5 मिनट जति पनि लाग्दैन, अब 3-4 मिनट जति लाग्छ। मम्मी चाहिँ गइसक्नु भयो होला सायद, म चाहिँ यताबाट घुमेर आएको है।
डोको निकालिसक्नु भएको थियो, आइसक्नु भयो होला सायद। अब म अनि बिस्तारै बिस्तारै झर्छु अनि जानुपर्ने हुन्छ खेतमा साथीहरू। अब के गर्ने, बाउसो बोक्ने हिँड्ने हो है साथीहरू। यस्तै हो, असारको बेलामा चाहिँ बाउसो बोक्ने हिँड्ने हो हाम्रो काम भनेको चाहिँ। अब चाहिने कुरोमा। अनि हेर्न सक्नुहुन्छ बाटोहरू जति सब हिलो भइसक्यो पानी आएर है, बाटोभरि सबै हिलो हिलो छ कि साथीहरू है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हिलो भइरहेछ नि बाटो चाहिँ, पुरै डामाडोल छ कि बाटो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो हिलो भयो नि, पानी बाटोमा पानी परेपछि चाहिँ यस्तो हुन्छ है। पानी परिसकेपछि चाहिँ बाटो बिग्रिन्छ, त्यही भएर यो पानी चाहिँ तर्काएर फाल्नुपर्ने हो है, किनकि अब पानी सानी तर्काएर फालियो भने चाहिँ बाटो हिलो हुँदैन। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ म चौर चौरै झर्दैछु तलतिर चाहिँ ट्याक्क लाएर है। हेर्न सक्नुहुन्छ यतातिरको भ्यू यस्तो दामी छ नि, यतातिरको भ्यू चाहिँ बबालै छ है साथीहरू, बबालै छ भ्यू चाहिँ, ओभरै बबाल छ। अनि साथीहरू अब मेरो हेर्न सक्नुहुन्छ मेरो न्यू लुक्स, कपालमा रङ हालेको कस्तो देखिरहेछ कमेन्ट डाउन बिलो है साथीहरू। राम्रो देखियो भने राम्रो देखियो भन्नु, नराम्रो छ भने नराम्रो भन्नु, अब अरू त के भन्ने र होइन। अनि हिजो जोतेको लास्ट थकी लागिरहेको छ कि आज चाहिँ, खासै बोल्ने इनर्जी पनि छैन है। थकी लागिसकेपछि चाहिँ खासै बोल्ने इनर्जी पनि हुँदैन। अनि बाटोहरू पनि पुरै चिप्लो भइसक्यो, हेर्न सक्नुहुन्छ सब पानी नै पानी भएर काउली पलाइरहेछ ट्याक्क लाएर होइन, सबै काउली लागेको छ कि बाटोहरू चाहिँ सब चिप्लो भइरहेछ, ओभरै चिप्लो छ। अब चाहिँ आइसक्यो, यहाँ चाहिँ पानी हिँड्छ कि यो बाटोभरि पानी हिँड्छ, पानी आउँदा चाहिँ त्यही भएर पनि यो बाटोभरि काउली लगाएको यस्तो चिप्लो भएको साथीहरू है। ओहो साथीहरू गाह्रो छ हौ केटा हो, जिन्दगी जिउन चाहिँ एकदमै गाह्रो छ भनौँ। र राइट गाइज, म चाहिँ अब हाम्रो खेतमा आइसकेँ है। अब यहीँ मुनि हो, अब धेरै टाइम लाग्दैन, धेरै खेत त रोप्न छैन, त्यही पनि अलिअलि भए पनि आजबाट मैदारको दिन अब सकियो भनौँ होइन, बाली लाएर सकियो यो वर्षको चाहिँ। अब अर्को वर्षको के हुन्छ कसो हुन्छ हामी तपाईँहरूलाई जानकारी दिने हेर्नेछौँ। सबले माया साथ सपोर्ट गरेर चाहिँ यसो भाइलाई सपोर्ट हान्नु होला भन्छु म चाहिँ सबजना साथीहरूलाई चाहिँ। अब सबजनाले सपोर्ट गरि नै राख्नु भएको छ, अझै माया साथ सपोर्ट गर्नु होला भन्ने मेरो आशा गरिरहेको छु, सपोर्ट हान्नु होला। सो राइट गाइस, हामी चाहिँ मेरो फाइनली अहिले चाहिँ म खेतमा आइसकेँ है, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर खेतमा आइसकियो। हामीले चाहिँ खेत सेत रोपिसक्यौँ है। अब आज भनेको चाहिँ एउटा गरो दुईवटा गरो मात्रै बाँकी छ, यो गरो पनि यता रोपिसकियो है। अब यो बिउ काटेर यो गरो बनाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि यो बनाइसकेपछि चाहिँ अनि आजबाट चाहिँ सब भ्याइसकियो है, चट्ट लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् हाम्रो खेत रोपिसकियो हामीले चाहिँ च्याट्ट। अहिले चाहिँ मम्मी आउनु भएको रहेछ, किनकि मम्मी आइसकेपछि चाहिँ अनि हामी अहिले खेत रोप्नु पर्ने हुन्छ साथीहरू। अनि यो गरो चाहिँ हामीले अस्ति नै रोपेको, 3 गतेतिर रोपेको, त्यही भएर हरियो भइसक्यो यो गरो चाहिँ। म खेतमा आइसकेँ है, टोटल्ली हेर्न सक्नुहुन्छ हाम्रो खेतहरू चाहिँ सब तलतिरको चाहिँ रोपेर भ्याइसक्यो। आजबाट चाहिँ हामीले खेत पनि रोपेर भ्याइयो। सो फाइनली हामीले चाहिँ खेत रोपेर भ्याइसक्यो। आज एउटा गरो, अब दुईवटा गरा मात्रै छन्। आजबाट चाहिँ हाम्रो यो वर्षको चाहिँ खेत रोपेर भ्याइसकियो साथीहरू है। हेर्न सक्नुहुन्छ सब टोटली भ्याइसकियो। अब यो दुईवटा गरा रोपेर चाहिँ आज चाहिँ मैले पनि खेत रोप्नु पर्ने हुन्छ है। मैले पनि खेत रोप्न जाने छु साथीहरू, म तपाईँहरूलाई देखाउँछु कस्तो रोप्छु भने चाहिँ हेर्नु होला होइन, कतिको रोप्न जान्दो रहेछु होइन। घामले छिटो भइसकेपछि चाहिँ लौसेर छिटाल चाहिँ खेत पनि रोप्दो रहेछ भन्नु होला तपाईँहरूले चाहिँ। अब म तपाईँहरूलाई देखाउँछु कसरी रोप्नु पर्ने हुन्छ खेत, तपाईँहरूले सिक्नु होला मबाट चाहिँ, नजान्ने मान्छेहरूले पनि र जान्ने मान्छेहरूले पनि सिक्नु होला भन्न चाहन्छु कसरी रोप्नु पर्ने हुन्छ होइन। सो हेर्दै गर्नु होला र माया साथ सपोर्ट गर्नु होला साथीहरू भन्दै let's go. So guys, अहिले चाहिँ म बिउ काट्दै है, हेर्न सक्नुहुन्छ बिउ चाहिँ यस्तो हुन्छ र हामीले चाहिँ यसरी हातले उकाउनु पर्ने हुन्छ है ट्याक्क पारामा। अहिले चाहिँ बिउ काट्दैछु। बिउ काटिसकेपछि हामीले खेत रोप्नु पर्ने हुन्छ। ट्याक्क लाएर बिउ हेर्न सक्नुहुन्छ, बिउ चाहिँ यसरी काट्नुपर्ने हुन्छ साथीहरू है, ट्याक्क लाएर है, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ। अनि यस्तै तान्नुपर्ने हुन्छ। यो चाहिँ बिउ भयो है, ट्याक्क लाएर देख्न सक्नुहुन्छ है बिउ चाहिँ यसरी। हामीले चाहिँ बिउ सिउ उकाएर भ्याइसक्यौँ। अब चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। बिउ उकाएर भ्याइसकियो, बल्ल बल्ल उकाएर फालेँ।
एकदमै साह्रो थियो बिहार चाहिँ। अब फुकाएर फालिसकेपछि चाहिँ अब हामीले यहाँ खेत रोप्नु।